विधानसभाको हलबाट थुतेर तिनीहरूलाई कारवाही गर्नको लागि 2 करोड 80 लाख जनताहरू एकताबद्ध रूपले अगाडि बढ्नको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। यो कुनै पार्टी राजनीतिक दलले गरेको आह्वान नभइकन सम्पूर्ण नेपालीहरूले गरेको आह्वान हो।
यो औषधिबाट।
यो सबै ओमकार परिवारलाई एकता भएर अनेकतामा एकताको प्रतीकता जाहेर गरी यस हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपले सफल बनाई नेपाललाई हिन्दू राष्ट्र कायम गर्नको लागि हामी सम्पूर्ण नेपालीहरूलाई हार्दिक अनुरोध गर्दछौँ। किनभने हिन्दू राष्ट्रमै नेपालको भलाइ छ। हिन्दू राष्ट्र नेपाल विश्वमा एउटा राष्ट्र हिन्दू नेपाल थियो। विश्वको इतिहासमा पहिचान थियो हिन्दू राष्ट्र नेपालको र विश्वको इतिहासमा नै नेपाल विश्वको गुरु थियो। भाषाको रचना गर्ने भाष्य व्याकरणका रचनाकार पाणिनि आचार्य, धार्मिक आध्यात्मिकको वैधान, पुरा ब्रह्माण्डको विधान संविधान जस्तो वेद रचना गर्ने वेदव्यास लगायत विभिन्न धर्मको सिर्जना गर्ने अनादिकालदेखि चलेको हिन्दू राष्ट्र नेपाललाई अहिले दुई चारजना नेताहरूले आर्थिक प्रलोभन र विदेशी दलालीका डलरहरूमा पर्दैमा नेपाल राष्ट्रलाई धर्मनिरपेक्ष बनाउन पाइँदैन। यो घोर विरोध हुनेछ। भोलि हामीहरू यिनीहरूले हामीले भनेको आवाज, हाम्रो पुकार र आह्वान यिनीहरूले नसुनेमा हामी जस्तो सुकै रूपमा पनि प्रस्तुत हुन सक्नेछौँ। नेपालका सम्पूर्ण नारीहरू महाकालीको रूपमा प्रस्तुत भई यी देशद्रोही भ्रष्टाचारी घुसखोरी दैत्यहरूलाई संहार गर्नको लागि पनि म मातृशक्तिहरूलाई आह्वान गर्छु। र पुरुषहरू जब दैत्यको संहार गर्ने बेलामा शिवजीले संहार शक्ति लिनुहुन्छ र रामले रावणलाई संहार गर्नुहुन्छ। विभिन्न महान पुरुषहरू, महान आत्माहरूले दैत्यको संहार गरे चाहिँ जब धर्मको नाश हुन्छ अनि धर्मको रक्षाको निमित्त यदा यदा हि ग्लानिर्भवति धर्मस्य ग्लानिर्भवति भारत भने जस्तै जब धर्मको नाश हुँदै जान्छ अनि त्यस पछाडि देशमा विभिन्न किसिमका धार्मिक योद्धाहरू निक्लिन थाल्छन्। यहाँ यी नेताहरूले बुझ्नुपर्छ कि हिन्दूहरू सधैँ शान्ति मात्रै भन्दैनन्, यदि धर्म बचाउनु पर्यो भने उनीहरू अशान्ति गर्नको लागि पनि अगाडि बढ्न सक्छन्। किनभने महाकालीले राक्षसहरूको संहार गरेकी थिइन् उनी नारी भएर पनि। त्यो भएको हुनाले हाम्रा भाइ भाइमा जातपातको कुरा निकालेर भाइ फुटाउने काम गर्न पनि पाइँदैन र समाजमा अहिले कसैलाई पनि भाइ भाइका कुराहरू निकालेर भाइ फुटाउने काम नगर्नु होला। जातपातको कुरा छैन यहाँ। यी नेताहरूले हाम्रै आँखा अगाडि नेपाल आमाको अस्तित्व र अस्मितालाई बिक्री गरेका छन्, नेपाल आमालाई बिक्री गर्न लागेका छन्। यस विषयमा पनि सम्पूर्ण नेपालीलाई हामी होसियार हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। हामी कुनै धर्मको विरोध गर्दैनौँ, तर हिन्दू राष्ट्र भनेको नेपालको रक्षाको निमित्त ठुलो भूमिका हुन्छ। भोलि यहाँ धर्मनिरपेक्ष हुने बित्तिकै विदेशी धर्महरूको वृद्धि हुन थाल्छ र विदेशीले कब्जा जमाउनको लागि नेपाललाई गरेको रणनीति हो यो। विदेशीहरूले डलर खुवाएर हाम्रा नेताहरू नेता बनाउँदा घुसखोरी नेपाल आमाको रगत चुस्ने बुवासाहरूलाई यहाँ डलरको प्रलोभन देखाइएको छ। त्यसैले गर्दा सम्पूर्ण नेपालीहरू अब नारी शक्तिहरू महाकालीको रूपमा र पुरुषहरू शिवजीको रूपमा प्रस्तुत हुनलाई हामी हार्दिक अनुरोध गर्दछौँ।